यहाँ के छ र बेलुकी नै अनेरामै जुम्टेका थिए त?
यहाँ हाम्रो बुवा बितेको।
हो र?
डेलिभरी हुनु थियो, बाटोमा गएर भयो। त्यो बच्चा चाहिँ त बाँचेको छ, आमा चाहिँ बित्यो के यार।
हेलो गाइस, नमस्ते सबैजनालाई। सो आज चाहिँ मैले एकदमै स्याड भिडियो लिएर आएको छु। सो म चाहिँ माथि ढोरपाटनसम्म आएको थिएँ अनि ढोरपाटनबाट फर्किने क्रममा दुवालमा चाहिँ एकजना बहिनी डेलिभरी हुने क्रममा डेथ भएको रहेछ अनि बच्चाको चाहिँ जन्म भइसकेपछि आमाको डेथ भएको रहेछ। सो त्यो भिडियो चाहिँ मैले अलि अगाडि नै रेकर्ड गरेको थिएँ किनकि मैले भ्लगको स्टार्टिङ भिडियो सुरु गरेको थिएन र बाँकी कुरा भिडियो मार्फत हेर्दै जाउँ है त। ल गाइज, हाम्रो ढोरपाटन आउने बाटोहरूमध्ये एकदम असल बाटो भनेको चाहिँ यही होला। सरर देख्न सक्नुहुन्छ, ट्याक्क ग्राभल भइसकेको छ यता चाहिँ। अब पिच हुनु मात्र बाँकी छ। कोही कुकुरले छोप्ला नै गर्छ त। अब चाहिँ केही समयमा सबै बाटो यस्तै हुन्छ होला एक महिनाका। त्यस पछाडि त ढोरपाटन आउन त केही गाह्रो हुँदैन फिलिली ट्याक्क। अनि यो चाहिँ हाम्रो फल्ले घरदेखि दुवालसम्मको हो ग्राभेल भएको। अब दुवाल एरियामा हल्कासम्म बनाउँदैछ यस्तो ग्राभेलको लागि। अलिकति यता चाहिँ चिप्लो चिप्लो टाइपको रहेछ। पानी आउने हो भने यो चाहिँ बवाल चिप्लो हुन्छ कि, यस्तो हिलो काट्छ कि अब टक्क लगाएर छाम्रा साम्रा हाल्यो भने चाहिँ बल्ल दामी हुन्छ है। ओहो, बाटो नै बल्ल गरेको पो रहेछ त हौ। के छ तपाईँले हो चलाउने हो? हजुर, ढोरपाटन गएर आएको यार। हजुर, हिउँदो छैन यार, कुना कुनामा अलिअलि छ ओछेपमा। हजुर, निसेल ढोर त गएन यार। त्यहाँ अलिअलि कुना कुनामा छ के ओसेपमा। ओहो, के भयो डोरो परोटो विजय भाइ? ओए अभि के छ? ढोरपाटनबाट। ल जाऊ जाऊ। अब अल्टारो पहिला कता गफ मार्न लाग्ने, रुगा लागेर मेरो सले पुरै औँलारी पनि बस्दैछ क्या यार। बाटो भनेको यस्तो डेन्जर हो हुनलाई। पहिला त सजिलो बाटो भनेको यो हो। अब अप्ठ्यारो झन् कति अप्ठ्यारो थियो, कति ढुङ्गाहरू भएर। आजकल जे हो सर लगाएर दामी बाटो भएको छ नि त आजकल। सर पानको पसल होइ मेरो त घर छैन दिलमा बसन। बाटो यस्तो मजबुत भइदियो कि छ कि या दामी। यहाँ खास के हो र बेलुकी नै अनेरोमा जुम्टेका थिए यार। यहाँ के छ र बेलुकी नै अनेरोमै जुम्टेका थिए त?
यहाँ हाम्रो बुवा बितेको।
हो र?
डेलिभरी हुनु थियो, बाटोमा गएर भयो। त्यो बच्चा चाहिँ त बाँचेको छ, आमा चाहिँ बित्यो के यार।
कहिले?
हिजो पाल्पा लग्दा लग्दै रिरीमा।
ओहो, बुढी थियो होला यार होइन?
होइन, बुढी होइन, भर्खरको त्यति।
भर्खरको त्यो पोर्नासी बनाउनु भएको त, त्यो वैशाख बेला त्यो काका किन्ने लेख्दा हो त्यो।
तिनको छोराहरू ठुल्ठुला छन् होइन?
छोरी होइन, भर्खर छोरा छोरी केही भएको,
छोरा छोरी केही पनि छैन, भर्खरको के सब त्यही
ए
यिनकै बहिनी।
20-22 वर्षको।
थैत्तेरी यार, झ्याउ भएछ नि यार। त्यही डेलिभरी हुने क्रममा बित्नु भयो होइन?
बच्चा राम्रोसित भएको।
त्यसबाट सन्चै हुनुहुन्थ्यो।
सन्चो त्यो त 21 त्यो बाटोमा लग्दा लग्दै पैदा भयो बच्चा, राम्रोसित भएको के बच्चा पैदा भयो। बच्चा भइसकेपछि त्यो सँग खस्दाखेरि त्यो लास्टै पिलो भएर फर्लकैसित आँखा पल्टाएको थियो। लौ लौमा लगौँ, अस्पतालमा लगौँ, यहाँ कहाँ छ भने अस्पतालमा लगिर सलाम चराउँदा चराउँदै त सलामिन सिधै आएको।
ए भने अस्पतालमा?
अस्पतालमा के उहाँ उमा रिरीमा।
कसको कहाँ? त्यत्तेरिका यार, त्यो झ्याउ भएछ यार। यता साइड लाउनु पर्यो। बेलुकी यार झुक्को मान्छे थियो यार, बेलुकै रहेछ होइन?
बेलुकी 3 बजे आइपुगेको क्या हामी त।
ए दिउँसोको 3 बजे?
रातको 3 बजे ल्याइ पुर्याएको।
आज ए बेलुकी मान्छे त्यहाँ आउँदैछन् भनेर बसेको होला नि होइन? त्यो के झ्याउ।
झ्याउ छाडिन बिजोग भयो यार।
दाइ तेरो के झ्याउ नराम्रो भएछ यार।
दुःख लाग्ने छ।
हजुर होइन? हजुर हजुर। छ्यामा साला। कता यता उरा हो जाने यता।
आउँदैछन् त आइटेस होला। साउने नम्बर हिँड्ने आउँदैछन् त जीवनलाई मिसिनमा तेलहरू तेल मोबिलहरू त्यो टुटीहरू मिसाएर हाल्दैन रे भन है, एक ट्याङ्की ल।
ल गाइस, यहाँ फेरि मान्छे मरेको भएर मान्छेलाई यहाँ पोल्न लाग्छन्। ट्याक्कै यता दाउराहरू छन्, मान्छेको हात चाहिँ त्यहाँ छ, दाउराहरू गर्दैछन्।
गाइज, मेरो अपरझट कामले गर्दा म चाहिँ यो ठाउँबाट फर्किएँ। भिडियो चाहिँ यति नै खिच्न पाइयो। लास्टमा मृतक प्रति हार्दिक श्रद्धान्जली व्यक्त गर्दै आजको भ्लगलाई यहीँ अन्त्य गर्न चाहन्छु। Thank you सबजना भिडियो हेर्नेलाई। ओके, बाँकी कुरा भोलिको भ्लगमा भेटौँला ल। Thanks for watching all of you.